नमस्कार, म भूमिराज पराजुली। उज्यालो खबरले शिक्षा क्षेत्रको व्यवस्थापन र गुणस्तरीय सिकाइलाई जोड दिँदै उज्यालो शिक्षा कार्यक्रम सञ्चालन गर्दै आएको छ। समाज रूपान्तरण गर्न प्रमुख भूमिका खेल्ने शिक्षा क्षेत्रको व्यवस्थापनमा दमक नगरपालिकाको कार्यालयले 2076 सालमा शिक्षा ऐन बनाएको छ र अहिले त्यसैका आधारमा शिक्षा नीति बनाउँदैछ। दमक नगर शिक्षा समितिले शिक्षा नीति निर्माणका लागि गठन गरेको समितिका संयोजक हुनुहुन्छ कृष्ण प्रसाद भण्डारी। यो समितिले नगरको क्षेत्रको दीर्घकालीन प्रभावका लागि के कस्ता नीति निर्माणको मस्यौदा तयार गरियो त, अनि मस्यौदालाई नीतिका रूपमा मूर्त रूप दिएर कार्यान्वयन गर्ने निकाय दमक नगर शिक्षा समितिका अध्यक्ष एवं वडा नम्बर 9 का वडा अध्यक्ष हुनुहुन्छ कुबेर भट्टराई। मस्यौदा पारित गर्ने सम्बन्धमा चाहिँ के भइरहेको छ? हामीले उहाँहरू दुवैजनालाई एकै ठाउँमा राखेर उज्यालो खबरको स्टुडियोमै संवाद गरेका छौँ। उहाँहरूसँगको संवाद उज्यालो खबरका सम्पादक भूपेन्द्र राज तेमसिनाले गर्नुभएको छ। हेरौँ यो संवाद।
दमक नगरपालिकामा सञ्चालन भएका शिक्षण संस्थाहरू, खास गरी विद्यालय स्तरका शिक्षण संस्थाहरूलाई अहिलेको भन्दा गुणस्तरयुक्त बनाउने, नियमित नियमनको हिसाबले चुस्त दुरुस्त बनाउने र दमकलाई शिक्षाको क्षेत्रमा एउटा राम्रो आकर्षणको केन्द्र बनाउनको निम्ति शिक्षा सम्बन्धी केही नीतिहरू निर्माण गर्न नगरको शिक्षा समितिले हामीलाई जिम्मेवारी प्रदान गरेको छ। यसको लागि हामीले शिक्षालाई धेरै क्षेत्रबाट, शिक्षा एउटा बहुआयामिक प्रभाव पर्ने विषय हो। यसका धेरैवटा क्षेत्रहरूको सुधार गरेर मात्रै शिक्षाको समष्टिगत रूपमा सुधार गर्न सकिन्छ। त्यसको सन्दर्भमा शिक्षालाई शैक्षिक पक्षमा सुधार गर्ने, शिक्षासँग सम्बन्धित पूर्वाधारहरू, भौतिक पक्षको विकास गर्ने, शिक्षा खास गरी एउटा बहुआयामिक, खास गरी त्रिआयामिक पक्षसँग जोडिन्छ। विद्यार्थी एउटा पक्ष हो, शिक्षक एउटा पक्ष हो र खास गरी अभिभावक एउटा पक्ष हो। यो तिनवटा पक्षहरूको समुचित समन्वय गरेर समन्वयकारी हामीले क्रियाकलापहरू, कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ भन्ने कोणबाट शिक्षा सम्बन्धी नीतिहरू निर्माण गर्ने प्रयास गरिएको छ। यो नीतिलाई कार्यान्वयन गर्नको निम्ति बृहत शिक्षा योजना निर्माण गर्नुपर्ने हुन्छ र त्यो योजनाको निम्ति हामीले लक्ष्यहरू निर्धारण गरेका छौँ, दूरदृष्टिहरू बनाएका छौँ र ती लक्ष्य र दूरदृष्टिलाई भेट्नको निम्ति रणनीतिक कार्ययोजना निर्माण गर्ने पर्ने अबको दायित्व छ। र अहिले हामीले हाम्रो समितिले शिक्षा समितिलाई जुन प्रतिवेदनहरूको मस्यौदा पेश गरेको छ त्यसमा केही पक्षहरू जोडिएका छन्। खास गरी शिक्षामा बालबालिकाहरूको पहुँच सुनिश्चित गर्न पर्यो। कतिपय बालबालिकाहरू अहिले पनि शिक्षाको मूल प्रवाहबाट बाहिर हुनुपर्ने अवस्था छ, बाहिर रहनुपर्ने अवस्था छ। कतिपय बालबालिकाहरू शिक्षालाई बिचमै छोड्नुपर्ने अवस्था छ। उनीहरू सिपसँग पनि जोडिएको छैन, प्रविधिसँग पनि जोडिएको छैन र तिनीहरू एउटा साक्षरता मात्रैको मापदण्डमा बस्नुपर्ने अवस्था छ। त्यसो नहोस् भन्नको निम्ति शिक्षालाई सुधार गर्ने सन्दर्भमा पहुँचलाई सुनिश्चित गर्ने एउटा सूचक हामीले निर्धारण गरेका छौँ।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा।
र
त्यो विद्यालय आउनबाट चाहिँ कति जति विद्यार्थीहरू छोडिएका होलान्, त्यस्तो केही छ आकलन?
नगरपालिकासँग पछिल्लो तथ्याङ्क त्यस्तो अद्यावधिक सर्वे गरिएको जस्तो मलाई लाग्दैन र पनि अहिले पनि विद्यार्थीहरू 5 देखि 7% विद्यार्थीहरू समुदायमा रहेको हुनुपर्छ भन्ने लाग्छ। यिनीहरू खास गरी स्थायी रूपमा बसोबास गर्ने नागरिकका सन्ततिहरूभन्दा यो दमक एउटा चाहिँ कामको क्षेत्रमा, कुनै श्रमको क्षेत्रमा जोडिने केन्द्र पनि हो। धेरै कामहरू गर्ने श्रमिकका छोराछोरीहरू बाहिरबाट आउने, सिजनल रूपमा बस्ने र फेरि जाने भएको हुनाले यस्तो बच्चाहरू रहेको छन्। स्थायी बासिन्दाका छोराछोरीहरू स्कुल नजाने अवस्था कम छ र त्यो पनि 5% सम्म छ कि भन्ने लाग्छ। र यी सबै बच्चाहरूको विद्यालयमा पहुँच सुनिश्चित होस् भन्ने गरी एउटा नीतिगत योजना निर्माण गरिएको छ। र विद्यालयमा विद्यार्थीहरू विद्यालयमा आइसकेपछि उनीहरूले प्राप्त गर्ने ज्ञान, सिप र दक्षताको क्षेत्र चाहिँ गुणस्तरसँग जोडिन्छ। स्कुल गइदिएर मात्रै भएन, उसले विद्यालय गयो तर गरिखान सकेन, भोलि कुनै प्रतिस्पर्धामा भाग लिन सकेन भने त्यो अनर्थ हुन जान्छ। त्यसको निम्ति गुणस्तर कसरी सृजना गर्ने, गुणस्तर कसरी विकास गर्ने, बालबालिकाहरूलाई शिक्षाकोमा सक्षमता कसरी हासिल गर्ने, खास गरी चाहिँ कसरी जीवनसँग जोड्ने र आत्मनिर्भर कसरी बनाउने भन्ने कुरासँग जोडेर शैक्षिक गुणस्तर विकास गर्ने गरी पनि केही नीतिगत व्यवस्थापनको सुझाव दिएका छौँ हामीले।
जीवन उपयोगी कसरी बनाउने, जीवनसँग कसरी जोड्ने?
र यसरी विद्यालयहरूमा, खास गरी सामुदायिक विद्यालयहरूमा र निजी विद्यालयहरूमा पनि सुशासन र एउटा संस्थागत क्षमतामा कमी भएको महसुस गरिएको छ। सुशासन भन्नाले विद्यालयको नियमन गर्ने कुरा, विद्यालयलाई एउटा नागरिकहरूको सम्मानजनक संस्थाको रूपमा लिने कुरा, त्यहाँ काम गर्ने शिक्षाकर्मीहरूको सम्मानको विषय, शिक्षकहरूको तालिम पेसा क्षमताको विकासको कुरा, यी सबै कुराहरूलाई जोडेर विद्यालयहरूको सुशासन कसरी कायम गर्न सकिन्छ र विद्यालयहरूले एउटा स्ट्रक्चरल डेभलपमेन्ट, संस्थागत क्षमता कसरी विकास गर्छ। विद्यालय आफै भोलिको दिनमा एउटा स्वायत्त संस्था हो। आज विभिन्न निकायले, नेपालको सरकारले, नगरपालिकाले अथवा कुनै सङ्घ संस्थाले हरेक कुरामा सपोर्ट गरेर चलाइरहेको छ र लङ टर्म हाम्रो दूरदृष्टिमा चाहिँ विद्यालय भनेका एउटा चाहिँ स्वायत्त संस्थाहरू हुन्। यसले आफ्नो पूर्वाधार र आफ्ना सबै कुराहरू, जनशक्ति आफै विकास गर्नुपर्छ भनेर एउटा क्षमता विकासको गर्ने योजना, कार्ययोजनाको प्रस्ताव हामीले सुझावको रूपमा पेश गरेका छौँ। र हामीले विद्यालयहरूमा काम गर्ने शिक्षाकर्मीहरू, खास गरी व्यवस्थापन समिति, शिक्षक, प्रधानाध्यापक र विद्यालयसँग सम्बन्धित प्रशासनिक र शैक्षिक क्षेत्रमा काम गर्ने जनशक्तिको क्षमता विकास गर्ने, यसलाई पेसागत विकास भन्छौँ हामी। र यो पेसागत विकास गर्नको निम्ति पनि धेरै कुरा आवश्यक छ। अहिले प्रविधि र अरू कुराले एउटा चाहिँ चुनौती थापेको छ। विद्यार्थीहरू प्रविधि र अरू दक्षताको हिसाबले, सूचनाको हकको हिसाबले, सूचनामा पहुँचको हिसाबले शिक्षकभन्दा केही हदसम्म अगाडि आइसकेको अवस्था छ र शिक्षकहरू त्यो कुरामा प्रतिस्पर्धामा जान सकेन भने भोलि शिक्षालाई ड्राइभ गर्न गाह्रो छ भन्ने मान्यताले शिक्षकको पेसागत क्षमता विकासलाई पनि एउटा सूचकको रूपमा हामीले सुझावको रूपमा राखेका छौँ, कसरी विकास गर्न सकिन्छ भनेर। र अन्तमा हामीले पूर्वाधार, शैक्षिक संस्थाहरूको पूर्वाधार कसरी विकास गर्न सकिन्छ, पूर्वाधार नै एउटा चाहिँ महत्त्वपूर्ण कुरा रहेछ। हामीले कमजोर पूर्वाधार बनायौँ भने विद्यार्थी अभिभावकहरूको आकर्षण शिक्षण संस्थाहरूमा हुँदैन, त्यो निरीह छ, त्यहाँनिर चाहिँ भवन राम्रो छैन, फर्निचर राम्रो छैन, शौचालय राम्रो छैन, खानेपानीको धारा राम्रो छैन, खेल्ने सुविधा छैन भने हाम्रो यो अहिलेको बालबालिकाहरू र अभिभावकहरूको मनोविज्ञानलाई त्यसले सकारात्मक असर पार्दैन। र त्यसलाई सकारात्मक असर पारेर शिक्षालाई सबलीकरण गर्नको निम्ति शिक्षण संस्थाहरूको पूर्वाधार विकास गर्नुपर्छ भन्ने मान्यताले त्यो कसरी गर्न सकिन्छ भन्ने दृष्टिले पनि केही सुझावहरू पेश गरिएका छन्। खास गरी शिक्षा नीतिकालाई 5वटा क्षेत्रमा वर्गीकरण गरेर हामीले सुझाव पेश गरेका छौँ र त्यो सुझावको विस्तृत रूपमा फेरि हामी चर्चा गरौँला।
हजुर,
अहिले म यो बुँदागत रूपमा 5वटा, एउटा पहुँचको सुनिश्चितता, अर्को शैक्षिक गुणस्तर विकास, अर्को सुशासन र संस्थागत क्षमता अभिवृद्धि, शिक्षकको पेसागत विकास र पूर्वाधार र विद्यालयको वातावरण, बालमैत्री वातावरण, यतिलाई विकास गर्नको निम्ति हामीले सुझावहरू दिएका छौँ।
पाँचवटा भन्नाले बुँदागत।
त्यसका बुँदाहरू उल्लेख गरेका छौँ र त्यो चिजहरू शिक्षा समितिले नगरपालिकाको कार्यपालिकामा पेश गरेको छ। कार्यपालिकामा यो विषयमा गम्भीर छलफल र मनन हुँदैछ भन्ने हामीलाई सूचना प्राप्त भएको छ।
जस्तै अब नगर शिक्षा ऐन नै बनाएको छ 76 सालमा, त्यो ऐनको परिधिमा रहेर यो नीति बनाएर चाहिँ यसलाई अझै ऐनका कुराहरू पनि कति परिमार्जन गर्नुपर्ने देखियो कि त्यो सुझावको रूपमा पनि पेस गरियो कि के छ ऐनलाई के?
हजुर, शिक्षा ऐन निर्माण गर्ने कुरामा पनि हामी सरोकारवालाको सहभागिता सुनिश्चित भएको थियो र त्यसमा विद्यालयमा काम गर्ने शिक्षकहरू, प्रधानाध्यापकहरू, व्यवस्थापन समिति, तत्कालीन जनप्रतिनिधिज्यूहरू सबैको सहभागिताबाट शिक्षा ऐनको ड्राफ्ट भएर विभिन्न चरणमा अन्तर्क्रियाहरू भएर शिक्षा ऐन जारी भएको छ। त्यसलाई कार्यान्वयन गर्ने तहमा शिक्षा नियमावली पनि लागू भएर कार्यान्वयनमा छ र यो शिक्षा ऐन र नियमावलीहरूले शिक्षाका यी कुराहरूलाई व्यवस्थापन गर्छ। हामीले शिक्षा नियम र नियमावली ऐनहरू बनाउँदै पनि यी कुराहरूलाई सुझावको रूपमा राखेका छौँ। त्यहाँ संयन्त्रहरू पनि छन्,
समग्रतामा चाहिँ जुन अहिले शिक्षा नीतिमा उल्लेख भएका कुराहरू ऐनमा समग्रतामा छन्, तर अब अलिक फोकसेबल हिसाबले चाहिँ अहिले यो नीतिले चाहिँ निर्दिष्ट गरेका छ।
सबै कुराहरू छन्। स्पेसिफिक गर्न खोजेको छ नीतिले। यो नीतिहरूलाई चाहिँ ऐनले कार्यान्वयन गर्नलाई बाटो खुल्ला छ। ऐन फराकिलो दायरामा बनेको छ। अब यी नीतिगत व्यवस्थालाई कार्यान्वयन गर्न चाहिँ ऐन सक्षम छ भन्ने हामीलाई लाग्छ।
अब यसको आधारमा रहेर अझै बृहत शिक्षा योजना बनाउनु पर्यो होइन, त्यही सुझाव छ।
बनाउनु पर्यो। हजुर सही, हजुर, धन्यवाद।
हुन्छ। यसो सन्दर्भमा अब दमक नगर शिक्षा समितिका अध्यक्ष हुनुहुन्छ, दमक नौका वडा अध्यक्ष समेत रहनुभएको छ। यो मस्यौदा समितिले बुझायो होइन, नगरपालिकालाई बुझायो शिक्षा समितिलाई, त्यो अध्ययन गरिसक्नुभयो, के रहेछ त्यहाँ खास तपाईँलाई त्यो अध्ययन गर्दाखेरि त्यसमा के के कुराहरू भेट्नुभयो, के लाग्यो?
हो, होइन, मैले एज अ शिक्षा समितिको अध्यक्ष भएको नाताले त मैले अध्ययन गरेँ। शिक्षा समितिमा हामीले त्यसले बृहत छलफल पनि गऱ्यौँ। हुन त त्यो मस्यौदा समितिले नै विभिन्न चरणहरू पार गरेर मस्यौदा समितिले पहिले मस्यौदा गर्नुभयो, त्यस पछाडि उहाँहरू प्रहरको बिचमा बस्नुभयो, शिक्षकहरूका बिचमा पनि राय सुझाव लिनुभयो, व्यवस्थापन समितिसँग बसेर चाहिँ संयोजकहरूसँग अध्यक्षहरूसँग बसेर राय सुझाव लिनुभयो, अनि दमकका राजनीतिक दलहरूका प्रतिनिधिहरूसँग पनि बसेर लिनुभयो। त्यसरी विभिन्न चरणहरू उहाँहरूले सुझाव सङ्कलन गर्दै त्यसलाई चाहिँ परिमार्जन गर्दै गर्दै ल्याउनु भएको थियो र शिक्षा समितिमा हामीले त्यसलाई बृहत रूपमा छलफल गरेकै हो।
ए हजुर,
अघि कृष्ण सरले भने जस्तो पाँचवटा विशेष गरी त्यसमा भनिएका पाँचवटा क्षेत्रहरू निर्धारण गरेको छ। त्यो पाँचवटा क्षेत्रहरूलाई चाहिँ फेरि चाहिँ क्रमशः चाहिँ व्याख्या गरिएको छ त्यसको चाहिँ सब नम्बरहरूमा। ती कुराहरू हेर्दा दमकलाई हामी योभन्दा निकै उचाइमा लान सक्छौँ होला भन्ने लाग्छ त्यो कार्यान्वयन गर्न सक्दा। अब एकदमै प्रभावकारी।
प्रभावकारी।
अब अहिलेको चरण भनेको चाहिँ के छ भन्दा यसलाई हामीले यसको विधि के हुने रहेछ भन्दाखेरि हामीले शिक्षा समितिले कार्यपालिकामा यसलाई स्वीकृतिको लागि पठाउने, कार्यपालिकाले स्वीकृत गरेपछि कार्यान्वयनमा जाने।
हो
अहिले चाहिँ कार्यपालिकामा हामीले पठाएको कार्यपालिकामा टेबल हुन सकेको छैन।
ए
अब यसलाई हामीले मेयर साहब यो प्रस्तावको रूपमा ल्याउने, मेयर साहबले ल्याउने हो।
हजुर
मेयर साहबलाई भन्दा मेयर साहबले म आफै पनि थप अध्ययन गर्न समय लाग्छ भन्नु भएको छ।
ए
अब यो अध्ययन समय लाग्छ भनेरै भन्नुभएको पनि मलाई लाग्छ 4-5 महिना भइसक्यो होला, अझै धेरै नै अध्ययन गर्दै हुनुहुन्छ होला सायदै। मलाई आशा छ अब आउने आगामी यो कार्यपालिका बैठकमा उहाँले प्रस्तावको रूपमा ल्याउनुहुन्छ।
भनेपछि अब यो नगरको शिक्षाको विकास प्रवर्धन यसको गुणस्तरीयताको लागि चाहिँ यो कार्यान्वयन गरेर जाँदा
यसले समेट्छ यो ऐन हो, ऐनले आफ्नै तरिकाले गर्छ। यसले चाहिँ तत्कालै के गर्न सक्ने र अझै व्यवस्थित ढङ्गले एउटा शिक्षा नीति भनेको एउटा यो चाहिँ गाइडेड कसरी गाइडेड गर्ने शिक्षालाई भन्ने कुरा चाहिँ यसले निर्दिष्ट गरेको छ।
जस्तै अब अलिकति कृष्ण सरसँग फर्केँ, यो नगरले अहिले कक्षा 5 सम्म चाहिँ निःशुल्क शिक्षा कार्यान्वयन गरेको छ। हुन त शिक्षा निःशुल्क भनेर घोषणा गरिएको थियो, कार्यान्वयन तहमा चाहिँ समस्या थियो। अब यो निःशुल्क शिक्षाको प्रबन्धको लागि नगरपालिकाले आर्थिक व्यवस्थापनका कुराहरूका सन्दर्भमा यो पाटोमा चाहिँ यो मस्यौदाले के के कुरालाई निर्दिष्ट गरेको छ कि के छ यो सन्दर्भमा चाहिँ?
शिक्षा नीतिको पहिलो जुन हामीले बुँदा प्रस्ताव गऱ्यौँ, यो पहुँचको सुनिश्चितता गर्नको निम्ति एउटा मुख्य कुरा निःशुल्क र आधारभूत शिक्षामा पहुँच आवश्यक छ र नेपालको संविधानले पनि माध्यमिक तहको विद्यालयहरूलाई निःशुल्क गर्नुपर्छ भन्ने अवधारणा राखेको छ र त्यसलाई कार्यान्वयन गर्नको निम्ति 2076 सालमा हाम्रो नेपाल सरकारले एउटा नियमावली बनाएको छ। यो निःशुल्क र आधारभूत शिक्षा सम्बन्धी नियमावली छुट्टै बनाएको छ र त्यसले पनि कक्षा 8 सम्म सबै बालबालिकाहरूले अनिवार्य विद्यालयमा भर्ना हुनुपर्छ र त्यसको वातावरण चाहिँ नगरपालिका अथवा स्थानीय तहले गर्नुपर्छ र माध्यमिक तहसम्मका कुनै पनि कक्षाहरूमा विद्यार्थीसँग शुल्कको रूपमा कुनै पनि रकम लिइने छैन भन्ने कुरा त्यहाँ सुनिश्चित गरेको छ। त्यसको ऐनमा छ नगरको।
यो ऐनमा पनि उल्लेख छ, नगरको ऐनमा उल्लेख छ। ऐनमा उल्लेख नगरी त अब धरै छैन, किनकि सरकारले त्यो नीति ल्याइसकेको छ।
अब यो तिनवटा कुरासँग जोडियो कानुनी रूपमा। पहिलो कुरा नेपालको संविधान, दोस्रो कुरा निःशुल्क तथा आधारभूत शिक्षा सम्बन्धी अनिवार्य शिक्षा सम्बन्धी ऐन सरकारले जारी गरेको छुट्टै ऐन जारी गरेको छ। तेस्रो कुरा हाम्रो नगरपालिकाले जारी गरेको आफ्नो शिक्षा ऐन र नियमावली। यी तिनटै कुरासँग कानुनी रूपमा एउटा बाध्यकारी व्यवस्था पनि हो र एउटा नागरिकप्रतिको दायित्वको कुरा पनि हो। र यसमा पहुँचको लागि पहिलो व्यवस्था, पहुँचको लागि जुन हामीले सुझाव दियौँ त्यसको पहिलो बुँदामा नै अनिवार्य तथा निःशुल्क आधारभूत शिक्षाको सुनिश्चितता गरिनेछ भन्ने गरिएको छ। र त्यसलाई किन यो नीतिमा राखियो, कानुनमा संविधानमा भएको कुरालाई भन्दाखेरि यो चाहिँ यसलाई कार्यान्वयन गर्नको निम्ति बाटो खोलेको। अब यति भएपछि यो कक्षा 8 सम्म आधारभूत शिक्षा भनिन्छ, कक्षा 8 सम्म अनिवार्य पनि छ र कक्षा 10 सम्म निःशुल्क पनि छ। यी दुईटै कुरा चाहिँ नगरपालिकाले गर्छ र अहिलेको चरणमा कक्षा 5 सम्म निःशुल्क गर्ने वातावरण नगरपालिकाले बनाएको छ। यसको स्रोतको सुनिश्चितता कसरी व्यवस्थापन गर्छ नगरपालिकाले आफ्नो व्यवस्था गरेको छ पक्कै भन्ने लाग्छ। तर हाम्रो सुझाव चाहिँ नगरपालिकासँग के भने यो अलिकति आङ्गिक भयो कि आंशिक भयो कि भन्ने लाग्छ। किनभने एउटा निःशुल्क र अनिवार्य शिक्षा भन्ने जुन दुईटा शब्दहरू एकै ठाउँ जोडेर ऐनहरू बनाएको छ, यसमा निःशुल्कको प्रावधान चाहिँ अहिले राखियो 5 क्लाससम्मलाई र अनिवार्य भन्ने कुरालाई चाहिँ एउटा बाध्यकारी व्यवस्थामा लागू गर्न सकेको छैन। र हामीले जुन सुझाव दिएका छौँ यसको कार्यान्वयनको तहमा जाँदाखेरि नगरपालिकाले कक्षा 8 सम्मका सबै बालबालिकाहरू विद्यालयबाट बाहिर हुने छैनन् भन्ने कुराको सुनिश्चित हुने गरी अनिवार्य शिक्षा लागू गर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
अब यो नीति बनाइरहँदाखेरि सामुदायिक विद्यालय र संस्थागत विद्यालय अब दुई प्रकारका विद्यालय सञ्चालनमा छन्। त्यसको चाहिँ अब तारतम्यता मिलाउने हिसाबले त्यसलाई अलिक त्यो दुईटै प्रकारको विद्यालयहरूको चाहिँ साझा हुने हिसाबका त्यस्ता सन्दर्भहरू के छन् अथवा ती अप्ठ्याराहरू के छन्, यो नीतिमा उल्लेख गर्दाखेरि यसलाई चाहिँ सहज बनाउनको लागि त्यो पाटोमा के छ सुझाव?
खास गरी सामुदायिक र संस्थागत भन्ने कुरा संरचना र स्रोतको हिसाबले मात्रै भिन्नता हो। विद्यालयहरू एउटै हुन्, पाठ्यक्रम एउटै हो, त्यो परीक्षा प्रणाली एउटै हो र त्यसबाट दिने आउटपुट पनि एउटै हो। बस सिकाइको जुन प्राप्ति गर्छ बच्चाहरूले, बालबालिकाले, र समुदायले जुन प्रतिफल प्राप्त गर्छ त्यो पनि एउटै हो, त्यसमा केही भिन्नता छैन। तर हामीले खालि स्रोत सुनिश्चित गर्ने कुरामा राज्यले लगानी गर्ने या समुदायले अभिभावकले लगानी गर्ने भन्ने कुरा मात्रै भिन्नता छ। र अहिले जुन निःशुल्क शिक्षाको प्रावधान छ, खास गरी सङ्घीय सरकारले पनि यो कुरालाई सामुदायिक विद्यालयहरूको हकमा मात्रै कडाइका साथ लागू गर्न खोजेको छ। हाम्रो माग त अझै पनि के हो भने, अब म ट्रेड युनियनहरूमा पनि क्रियाशील छु, हाम्रो माग त के हो भने संस्थागत विद्यालयहरूलाई पनि कुनै न कुनै किसिमको परिपूरणको व्यवस्था गरेर उसले लगानी गरेको कुरालाई नडुब्ने गरी त्यहाँ पनि यो बालबालिकाले चाहिँ पैसा तिर्नु नपर्ने वातावरण बनाइदिए हुन्थ्यो भन्ने कुरामा हामी
ठ्याक्कै त्यही कुरा नीतिमा फेरि उल्लेख यहाँ छैन होला,
यो नीतिमा चाहिँ त्यसरी बाध्यकारी गर्नुपर्छ भन्ने चाहिँ गर्न सकेको छैन।
गर्न सकिँदैन अब त्यो
किनभने यो राज्यका नीतिहरू चाहिँ शिक्षा सम्बन्धी कुरा तीन ठाउँमा छ। सङ्घीय सरकारको पनि यो अनुसूचीमा राखेको छ शिक्षा, र प्रदेश सरकारले पनि केही अधिकारहरू आफूसँग राख्ने भन्ने छ, र स्थानीय सरकारसँग पनि केही अधिकारहरू छन्। यो संविधानमा भएका व्यवस्थामा नै एउटा ओभरल्यापिङ भएको हुनाले अब अहिले तल एकैचोटि स्थानीय तहले चाहिँ संस्थागत विद्यालयहरूलाई निःशुल्क गर्छु गर भन्न खोज्यो भने त्यो व्यवहारिक हुँदैन। यसलाई फेरि सङ्घीय सरकारदेखि नै अब सम्मानित सांसदहरूले पनि यसलाई पुनरावलोकन गर्न सोच्नुहोला। हाम्रो अपेक्षा चाहिँ कुनै पनि विद्यार्थीहरू निःशुल्क पढोस् भन्ने नै हो।
भन्ने आवश्यक।
दमकको शिक्षा नीतिका बारेमा भइरहेको यो प्रयासले चाँडै सार्थकता पाओस्, शिक्षामा देखिएका विभिन्न खाले विकृतिको नीतिगत अन्त्य होस्। कार्यक्रम उज्यालो शिक्षाको यही शुभकामना भन्दै आजको श्रृङ्खलाबाट सहकर्मी भूपेन्द्र राज तिमसिना र सबै प्राविधिक साथीहरूसहित म कार्यक्रम प्रस्तोता भूमिराज पराजुलीलाई पनि बिदा दिनुहोस्। अर्को कार्यक्रममा तपाईँ हाम्रो भेट हुने नै छ। www.ujyalokhabar.com log in गर्दै गर्नुहोला। नमस्ते।